को पाल्पा तानसेन नगरपालिका 13 स्थित रानीमहल दरबारको जग्गा अतिक्रमण भएको छ। मालपोत तथा नापीका कर्मचारीहरूको मिलेमतोमा रानीमहलको जग्गा व्यक्तिको नाममा कायम गरिएको छ। राष्ट्रिय सतर्कता केन्द्रको छानबिनले रानीमहलको 30 रोपनी जग्गा अतिक्रमणमा भएको देखाएको छ।
प्रदेश नम्बर 5 को मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको रानीमहल दरबार क्षेत्र अतिक्रमणमा परेपछि यहाँका स्थानीयहरूले जग्गाको खोजी गर्न सरकारसँग माग गरेका छन्। पाल्पा स्थित रानीमहल दरबार वरिपरि करिब 40 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। 2032 सालमा जिल्लामा नापी आउनुभन्दा पहिले सार्वजनिक रूपमा रहेको रानीमहल फुलबारीको जग्गा व्यक्तिको नाममा दर्ता गरिएपछि स्थानीय चिन्तित भएका छन्।
मैले यो दरबारको जग्गाको विषयमा भन्नुपर्दा यो दरबारको जग्गा पहिला यो सबै बगैँचाहरू लगायत 60-70 रोपनी जग्गा बगैँचा यो दरबारको नाममा थियो भन्ने हाम्रा जिजुबाजेहरू हजुरबुवाहरूले भन्नुहुन्थ्यो। तर अहिले यो जग्गा सबै व्यक्तिको नाममा गइसक्यो। भूमाफियाहरूले सबै यो जग्गा आफ्नो नाममा हडपिसके। तर हामीले स्थानीय बासिन्दा, हाम्रो स्थानीय क्लबले बारम्बार सरकारवालाहरूलाई सचेत गराउँदा पनि उनीहरूले कुनै ध्यान दिएनन्।
जो रानीमहल थियो नि त्यो खोलाबाट हेर्दा त्यहाँ हामीले खेत पनि रोपेको त्यहाँ कि जो यो सम्म जति खेत थियो त्यसो यो हाम्रो खाने गाविसको।
यस क्षेत्रको खानेगाउँ खोलातर्फ 2 र 3 जनाको खेत बाहेक सम्पूर्ण जग्गा सार्वजनिक रहेको थियो। रानीमहल फुलबारी क्षेत्रमा पुजारी बस्ने कुटी, फुलका बगैँचा आँप लगाए थिए। यस क्षेत्रको उत्तरतर्फको जग्गा व्यक्तिको नाममा दर्ता भएको हो। रानीमहल क्षेत्रमा पर्यटकीय चहल पहल बढ्दै गएको र सरकारले नेपालका 100 पर्यटकीय गन्तव्यको सूचीमा रानीमहललाई राखेपछि जग्गा अतिक्रमणकारी सलबलाउन थालेका हुन्। राणा खड्ग शमशेरले निर्माण गरेको रानीमहल दरबार वरिपरिको करिब 50 रोपनी भन्दा बढी क्षेत्रफल अतिक्रमणमा परेको हो। उक्त जग्गा नचिनेका व्यक्तिले आफ्नो दावी गर्न आएको स्थानीयको भनाइ छ।
रानीमहल दरबारको जग्गा अहिले चाहिँ व्यक्तिको नाममा भएको छ भनेर जुन चाहिँ पत्र पत्रिका तथा विभिन्न सञ्चार माध्यमहरूले प्रकाशित गरिरहेको कुरा हो। र चाहिँ यस विषयमा हामीले चाहिँ जस्तो छोटी एउटा क्लबले दरबार हेर्दाखेरि देखि नै हामीले चाहिँ पाल्पाको मालपोत कार्यालय, नापी कार्यालयमा रानीमहल दरबारको जग्गा को कसको नाममा छ अथवा दरबारको नाममा छ कि छैन हामीले विभिन्न किसिमले चाहिँ पत्राचार गरेर माग पनि गरेका थियौँ।
तपाईँको यति भन्नु त थाहा छैन, तर एरिया चाहिँ तपाईँको सबै चाहिँ व्यक्तिको नाममा भएको चाहिँ सुनिन्छ। त्यसको जग्गा कति थियो भन्ने कुरा अब एकछिन गरेर नापी गरेर ल्याएर कसरी छुट्याउने, यो छुट्याउनु पर्यो।
पुरातत्व विभागले रानीमहल दरबारको संरक्षण, सम्वर्धन तथा जगेर्ना गर्न 10 वर्षका लागि तानसेन नगरपालिकालाई गत वर्ष भदौमा जिम्मेवारी दिएको छ। रानीमहल दरबार राणा खड्ग शमशेरले रानी तेजकुमारीको सम्झनामा बेलायती शैलीबाट 1949बाट निर्माण सुरु गरी 1954 सालमा पूरा गरेका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट मुक्ति प्रसाद न्यौपानेको रिपोर्ट।